Indo Pacific strategy सैनिक गठबन्धनको सदस्य भए पनि हुन्छ, 55 अरब आयो।
Help channel, anything anywhere anytime for information.
अनि एनसिआरले 62 अरब नतिरेको त भन्दै भन्दैन यो सरकार। त्यो विदेशीको अगाडि झुक्ने कुरा मात्रै गर्छ। 14 अर्ब त सजाय पाएर उठाउन बाँकी अदालतको धेरै प्रावधानहरू थिए। 16वटा बुँदा त सच्याइयो, अरू बाँकी सकिएन। त्यो बेला मैले हाम्रो पार्टीभित्र र अरू धेरै साथीहरूको बिचमा कुराकानी गरेको थिएँ र बाहिरबाट पनि थुप्रै देशभक्त नेपालीहरूले त्यसमा आवाज उठाएका थिए, तर त्यो आवाज सुनिएन। मलाई त्यो कुराको यहाँनिर चर्चा गर्दा महाकाली नदीको विस्तृत जुन परियोजना विकास गर्ने भनेर सम्झौता पञ्चेश्वरबाट 7500 विद्युत निकाल्ने भनेर भनिएको थियो, मलाई त्यो दिनको सम्झना आउँछ। त्यति बेला पनि महाकालीबाट खरबौँ खरबौँ रुपियाँको फाइदा हुन्छ भनेको थियो। म स्वयंले लिम्पियाधुरा नेपालको उद्गम, महाकाली नदीको उद्गम स्थल हो भन्ने कुरा त उल्लेख गरौँ भन्दा त्यो कुरा पनि सुनिएन। त्यही गर्नेहरूले नै यो माथिल्लो कर्णालीमा पनि यसबाट त नेपालले विद्युत बेचेर रातारात धनी हुन्छ भन्ने प्रचार गरे। मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीको कार्यकक्षमा 30-35 जनाको उपस्थितिमा, जहाँ नेपालका 101 जलविद्युत विज्ञ भन्ने व्यक्तिहरू थिए, मैले उहाँहरूको अगाडि धेरै प्रश्न राख्दा राख्दा अन्तिम प्रश्न मैले प्रधानमन्त्रीलाई गरेको थिएँ। प्रधानमन्त्रीज्यू, यो जीएमआर कम्पनीले यो विद्युत उत्पादन गर्दैन, यो माथिल्लो कर्णाली आयोजना बनाउँदैन, यो नबनाउनेलाई तपाईँ किन दिन लाग्नुभयो भनेर मैले प्रश्न गर्दा उहाँ आज जीवित हुनुभएको भए म उहाँको आँखामा आँखा जुधाएर यो प्रश्न गर्थेँ, तर उहाँ आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले मलाई भन्नुभयो, राहुलजी, यसले यो समयभित्र तोकिएको काम गरेन भने एक दिन म्याद बढ्दैन। अब त्यही पार्टीका सभापति प्रधानमन्त्री तत्कालीन शेरबहादुर देउवाजीले म्याद बढाइदिनु भयो, जबकि दुई दुईचोटि म्याद बढाइसकियो। त्यहाँ स्पष्ट शब्दमा त्यसको माथिल्लो कर्णाली आयोजनाको विकास सम्बन्धी जुन सम्झौता छ, त्यो सम्झौतालाई मैले धेरैचोटि पढिसकेँ, आधोपान्त। त्यसका धाराहरूको एउटा धाराको म चर्चा गर्न चाहन्छु। माथिल्लो कर्णाली आयोजना विकास सम्झौताको बुँदा नम्बर 3.1.3मा 24 महिनाभित्र कम्पनीले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको कुनै विशेष परिस्थितिमा कम्पनीले कारणसहित खोली लिखित निवेदन दिएमा थप बढीमा 1 वर्ष म्याद थप्न सकिनेछ भनेर त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। मलाई आश्चर्य लाग्छ, यो हामी कस्तो देशमा कस्तो व्यवस्थाको सामना गरिरहेका छौँ। एउटा कम्पनीसँग सरकारले लत्रेर झुकेर त्यो कम्पनीको प्रावधान जुन यहाँ लेखिएको छ त्यसलाई कार्यान्वयन गर्न नसकेर गैर कानुनी किसिमले म्याद बढाउँछ। म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, अहिले फेरि यसमा म्याद बढाउने षड्यन्त्र हुँदैछ। केही मानिसहरूले भनेका छन् बङ्गलादेशले त माथिल्लो कर्णालीको विद्युत किन्ने पऱ्यो। यो जानी बुझेरै भनेको होला कि आजका नेपाली जनता केही पनि बुझ्दैनन् भनेर भने होला कि, मलाई आश्चर्य लाग्छ। 11 वर्ष भयो जीएमआर कम्पनीले माथिल्लो कर्णाली ओगटेको, 5.5 वर्ष भयो यो विकास सम्बन्धी सम्झौता भएको। आज त्यो जीएमआर कम्पनीलाई भारतले समेत यो काम गर्न सक्दैन भनेर यसका केही महत्त्वपूर्ण योजनाहरू झिकिसकेको अवस्था छ। आजभन्दा 2 वर्ष अगाडि अमेरिकीहरूको एउटा टोलीलाई जीएमआरले अछाम जिल्ला जहाँबाट म निर्वाचित छु त्यहाँको सदरमुकाम मङ्गलसेनमा पठाएर त्यो बेच्नको लागि सम्भाव्यता अध्ययन गर्न गएका थिए। राजनीतिक दलका साथीहरूलाई मैले भने, यदि कुनै पनि व्यक्तिले यो किन्न आयो भने खबरदार, तिमीहरूले किन्यौ भने हामी यहाँ आन्दोलन गर्छौँ भन्नु भनेर मैले भनेको थिएँ। राजनीतिक दलका सबै साथीहरूले त्यो भन्नुभयो। त्यसपछि ती व्यक्तिहरू त्यहाँ फर्केर गएका छैनन्। अब यहीँनिर मैले यो कुरा किन जोड्न खोजेको भने जीएमआरले जसरी माथिल्लो मर्स्याङ्दीलाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेच्यो, तपाईँ हाम्रो टाउकोमा 3 अरब महँगो भयो कि भएन त्यो परियोजना? होइन, मलाई यो देशका नीति निर्माताहरू जो यस्तो निर्णय गर्छन्, यही देशका हुन् कि यो देशका हुँ भनेर कसैको स्वार्थमा काम गरेका हुन् कि? मलाई यस्तो प्रश्न गर्न मन लाग्छ। तपाईँ अमेरिकामा जानुहोस्, हाम्रो महान अमेरिका, त्यहाँका राष्ट्रपति भन्छन्, भारतका हामी महान भारत बनाउँछौँ भन्छन्, चीनका राष्ट्रपतिले त्यही भन्छन्। अब हाम्रो नीति निर्माताहरूले एउटा कम्पनीको अगाडि घुँडा टेकेर गैर कानुनी रूपमा सम्झौताको म्याद थप्छन्। दुःख लाग्छ नि है सबै हामीलाई यस्ता कुरा सुन्दा। अब मैले अघि बङ्गलादेशको प्रसङ्गको कुरा गर्दै थिएँ, म प्रश्न गर्न चाहन्छु, यो विद्युत जेट जस्तै उडेर बङ्गलादेश जान्छ कि क्या हो? यो त बङ्गलादेश जानको लागि त भारत, नेपाल र बङ्गलादेशको बिचमा त्रिपक्षीय सम्झौता हुनु पर्ला नि। अब जिएमआरले एउटा चक्लेट बाँडिदिएको छ, अब त्यो चक्लेटभित्र के के छ? बङ्गलादेशले विद्युत किन्ने भयो रे। उसले त भन्यो भन्यो, किनभने उसले त्यसलाई उगटिराख्नु छ र नेपालको विकासलाई अवरुद्ध गर्नु छ र कहीँ कुनै एउटा किन्ने मान्छे भेट्यो भने कमिसन खाएर बेच्नु छ उसलाई, त्यो योजना बनाउनु त छैन। तर यो देशलाई हाँक्छौँ, एउटा गन्तव्यमा पुर्याउँछौँ भन्ने र नेपाली जनताले पनि विश्वास गरेर मत प्राप्त गरेका व्यक्तिहरूले भारतसँग कुराकानी नै छैन, त्यहाँ प्रसारण लाइन कहाँबाट जान्छ त्यो अत्तो पत्तो छैन, बङ्गलादेशले किन्ने भयो रे, त्यसकारण जिएमआरको म्याद बढाए हुन्छ। यहाँभन्दा नेपाली जनतालाई भ्रमित गर्ने, यहाँभन्दा देशलाई ढाँट्ने कुरा अरू हुन सक्दैन, यस्तो कुरा मान्न सकिन्न। त्यसकारण अब यी त यसका केही कुराहरू भएर यहाँ भर्खरै जुन यहाँहरूको हातमा पर्यो होला, भरतबहादुर शाहीजी, साध्यबहादुर भण्डारीजी र नारायण शर्माजीले यो एउटा कार्यपत्र यहाँ वितरण गर्नुभएको छ। मैले यहीँ आएर सर पढेँ, यसमा भनेका सबै कुरा साँचा हुन्, जम्मै कुरा। मैले यसको यो परियोजना विकास सन्धि सम्झौता धेरै पटक पढेँ, अघि भनिसकेँ। उहाँहरूले त्यसका धेरै कुराहरू जस्ताको तस्तै उल्लेख गर्नुभएको छ, बरु यसमा कति कुरा पुगेको छैन। यी त कुरा साँचै हुन्, तर अझ कति पुगेको छैन। त्यसकारण मैले बारम्बार भन्दै आएको छु, म नेपाल सरकारलाई यहीँबाट भन्न चाहन्छु, यो माथिल्लो कर्णाली आयोजनाको सम्बन्धमा अघि जुन मैले दफा पढेँ, यसको म्याद आफूले पुरा गर्नुपर्ने शर्तहरू पुरा नगरेको हुनाले उसले त्यो बापत तिर्नुपर्ने क्षतिपूर्ति नेपाल सरकारलाई देओस्, त्यो नेपाल सरकारले वसुल गराओस्, त्यो सम्झौता भङ्ग गरोस् र त्यो आयोजना नेपाल सरकारले बनाउने घोषणा गरोस्। मलाई लाग्छ सकभर नेपालीभरिका जनताले सेयर किन्नेछन्, किनेनन् भने पनि म सुदूरपश्चिमको तर्फबाट ग्यारेन्टी लिन्छु, सुनिश्चित गर्छु, पैसा हामी दिन्छौँ, उठाउँछौँ। अनि नेपालमा पैसै छैन, इन्डो पेसिफिक स्ट्राटेजी सैनिक गठबन्धनको सदस्य भए पनि हुन्छ, 55 अरब आयो। अनि एनसिआरले 62 अरब नतिरेको त भन्दै भन्दैन यो सरकार। त्यो विदेशीको अगाडि झुक्ने कुरा मात्रै गर्छ। 14 अर्ब त सजाय पाएर उठाउन बाँकी, अदालतको पैसा बाँकी छ। अरू त्यस्ता अरब यहाँ अहिले हिसाब किताब सबै गर्ने समय छैन। त्यो हिसाब किताब गरेर खर्बौँ रुपियाँ आफ्नो पानी बगे जसरी बगिरहेछ। अनि 55 अरब रुपियाँले नेपालको आजसम्मको इतिहासमा पञ्चायतले पनि नगरेको, काङ्ग्रेसले पनि नगरेको एउटा कुनै देशको सैनिक गठबन्धनमा जाने कुरा यो देशभक्त नेपालीलाई मान्य हुन सक्छ? कुनै हालतमा मान्य हुन सक्दैन। त्यसकारण मैले त यो प्रसङ्गवश भने क्या। अनि माथिल्लो कर्णाली आयोजना त्यसकारण हामी नेपालीले आफै बनाउनुपर्छ। नेपाल सरकारले त्यस्तो काम नगरोस्। नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो, यसमाथि धेरै ठुलो भरोसा गरेर जति बेला भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो, नेपाली जनताले हामी पटुका कस्छौँ, तपाईँहरू नझुक्नुहोला भनेर हामीलाई सन्देश दिए। हामी सबै अड्यौँ। चित्रबहादुर केसीजी पनि त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सीपी मैनालीजी हुनुहुन्थ्यो, म पनि थियो। हामी यसरी देशको पक्षमा बोल्ने मान्छे त्यहाँ भएरै पनि त्यति बेला नाकाबन्दीको विरुद्ध अड्न सकेका हो कि जस्तो लाग्छ मलाई कहिले कहिले त साँच्चै। नभए एउटा जाबो यो कम्पनी माथिल्लो कर्णालीको जिएमआरसँग त्यत्रो लुक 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 खुट्टा खुवाउनु पर्ने के छ? भारत, चीन, अमेरिका जसले पनि आफ्नो हितको लागि कुरा गर्न सक्ने, हामीले गर्न नसक्ने हुँदैन। त्यसकारण आज जुन तपाईँहरू 6 7 7 8वटा संस्था मिलेर यस सम्बन्धमा छलफल गर्नुभएको छ, म समय नभएको हुनाले यहीँनिर मेरो कुरालाई म विश्राम दिन गइरहेको छु। यसको लागि म यस संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि देशले आफ्नो साधन स्रोतलाई आफ्नो राष्ट्रको उन्नति विकासको लागि अधिकतम सदुपयोग गर्यो भने त्यो देश अगाडि जाने हो। आफ्ना भएका साधन स्रोत, प्राकृतिक स्रोत अर्काको हातमा बेचिदिने। गण्डकी कोशी र महाकालीका इतिहास ताजै छन्, जिउँदै छन्। सिमाना कालापानी, लिम्पियाधुरा, सुस्ता र लिपुलेखको समस्या अगाडि छ। अनि एउटा कम्पनीको हातमा आफ्नो देशको कर्णाली नदी जस्तो सांस्कृतिक महत्त्व भएको, आर्थिक महत्त्व भएको यस्तो नदीलाई सबभन्दा सस्तो आयोजनालाई यस्तो गर्ने कुरा कदापि उचित हुँदैन। त्यसकारण तपाईँहरूले यस सम्बन्धमा जुन बहस छलफल गर्नुभएको छ, म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियान सफल होस्, हाम्रो देशको हितको रक्षा होस्। धन्यवाद। अनि मैले चाहिँ एउटा, मैले उहाँलाई भनेको थिएँ, एउटा मिटिङ पऱ्यो, बिहानैदेखि भर्खर खाना खाएर आएँ, यो मलाई जानुपर्ने छ। आफ्नो कुरा बोलेर हिँड्नु त राम्रो त होइन, सबै कुरा सुन्नुपर्ने हो, तर स्थिति त्यस्तो आइपरेको छ, यो कुरा बुझिदिनु हुनेछ भन्ने पनि मेरो सबैलाई अनुरोध।